नमस्कार दुईजना हजुरहरूलाई, सन्चै
नमस्ते।
नमस्कार।
हुनुहुन्छ?
हजुर सन्चै।
हजुर,
यो चाहिँ कहाँ आएको अरे यो?
हामी ओसो भन्ने ठाउँमा।
ओसो आएको।
ओसो हो। यो चाहिँ अनि शालिग चाहिँ बीपी कोइराला हाम्रा प्रधानमन्त्रीको रहेछ है। एकदमै राम्रो ठाउँ, खुसी लाग्यो अनि रमाइलो पनि छ ठाउँ है।
हजुर
ल यहाँ
हजुर,
अनि हजुरको चाहिँ घर कहाँ पर्यो होला नि?
चाहिँ दिदीबहिनीहरू हो। मेरो घर चाहिँ अब धेरै टाढा छ, अहिले म बाटोतिर भन्दै जानेछु। यतातिर पनि यस्तो ठाउँ छ है, पेस गरेर यहाँ चाहिँ यस्तो रमाइलो ठाउँ छ।
हिँड्दा हुन्छ होइन?
ल यो चाहिँ सागुरी गडी भन्दो रहेछ है। मैले चाहिँ यहाँ
यो आजको घुमघाम चाहिँ एकदम रमाइलो लाग्यो।
ल एकदमै रमाइलो लाग्यो है। यताबाट पनि घुमेर आउँदै हुनुहुन्छ। ल हामी जान्छौँ, तल पुल छ, पुलतिर पनि हामी जानेछौँ। यस सागुरी गडी एकदमै राम्रो छ है। अब हामी चाहिँ जानेछौँ।
बाई। तपाईँ भिडियो गर्नुहुने दाइ कस्तो राम्रो हुँदो रहेछ हौ। के अरे आइफोनले कस्तो राम्रो भिडियो गरिदिनु भएको दाइ।
ल
बाई।
हामी अब बाटो लाग्यौँ। यहाँबाट बाटो छ एउटा, यताबाट एउटा बाटो छ, यहाँबाट चाहिँ आइराख्नु भएको छ। हामी उँधो जान्छौँ।
उँधो जानु नि दाइ,
यहाँ चाहिँ बिपी भनेर लेखिएको छ।
दाइ उँधोबाट गर्नु न भिडियो कस्तो तपाईँ चाहिँ।
विशेष गरेर म यहाँ तलतिर छोटो पुल रहेको छ, पुलको पनि म दृश्य देखाउने छु। यहाँ चाहिँ दानाको रुखहरू पनि लगाएको रहेछ, रुद्राक्षको है। यो चाहिँ एकदमै रमणीय ठाउँ छ, एउटा जङ्गलको भित्र कुनै कारणवश प्राप्त आनन्द, राम्रो समय र के लेखेको थियो है।
तपाईँ मात्रै फोटो देखियो कि हामीलाई पनि देखाउनु न यहाँ।
यहाँ ओसो भन्दो रहेछ है। यो चाहिँ ओसो महापरिवार निवारण ध्यान केन्द्र भनेको छ। यहाँ चाहिँ ध्यान केन्द्रहरू पनि रहेछ है सायद। यता चाहिँ बजारहरू सानो सानो चाहिँ पसलहरू रहेछ। अनि यहाँ चाहिँ
आउनु न।
यो म छोटो भिडियो गर्नेछु। यहाँ चाहिँ सानो सानो होटलहरू रहेछ है, त्यति व्यवस्थित त देखिँदैन, तर पनि यो सायद ठाउँ नपाएर पनि होला। यहाँनिर है यहाँनिर खानेपानी होला सायद, नेपाल सरकार भनेर लेखेको छ। खानेपानी मन्त्रालय, ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समितिद्वारा निर्मित सार्वजनिक शौचालय रहेछ है त। सार्वजनिक शौचालय रहेछ यहाँको। अनि यहाँनिर चाहिँ होटलहरू रहेछ, शौचालय है।
केरा कति मिठो रहेछ।
यहाँ तलतिर चाहिँ खेलहरू पनि रहेछ, टिमहरू खेलिरहेको छ। यो चाहिँ विशेष गरेर पुल, यो चाहिँ पुल है। यो पुलमा चाहिँ माथिबाट फुलहरू रहेछ, धेरै राम्रो ठाउँ रहेछ। यो चाहिँ पुल छ, यो पुल रहेको छ। अनि यहाँ चाहिँ सानो पानीहरू बगिराखेको छ है, पानीको आवाजहरू, त्यो पनि पानी पर्दा जस्तो पनि भइरहेको छ। यो यस्तो छ एरिया है। हाम्रो चाहिँ धरान 17 हो, 13 नम्बर वडातिर चाहिँ यस्तो रहेछ है। आफ्नै गृह जिल्ला, आफ्नै ठाउँ गाउँमा पनि खासै घुमिए नघुमेको कारणले गर्दाखेरि चाहिँ अलिकति अनुभव नभएको है। यहाँ चाहिँ विशेष गरी पुल हो, यो पुलबाट चाहिँ म हिँडिरहेको छु। यतातिर पनि खोलाको भित्र यो चाहिँ अलिकति जोखिम छ है। यो चाहिँ जोखिम छ, किनभने मानिसलाई बस्न पाए हुन्छ, तर समस्या पऱ्यो भने यहाँ चाहिँ केही गरेर पनि बच्न सकिँदैन। यहाँ चाहिँ पहिरोहरू बाढीहरू आयो भने चाहिँ बाँच्न नसकिने अवस्थाको ठाउँहरूमा पनि बसोबास छ है। यस्तो जोखिम ठाउँमा पनि बस्नु परेको छ, किनभने एक दुई पैसा कमाइन्छ कि भन्ने नै हो मानिसले जहिले पनि जोखिम मोलेर भए पनि हामी कमाउने नै हो। त्यस कारणले गर्दा चाहिँ यहाँ विभिन्न बोर्डहरू छ है। नेपाल धरान खानेपानी संस्था बोर्ड व्यवस्थापन बोर्डको है जलाधार। यहाँ चाहिँ लागु औषध सेवन गर्न दुर्व्यसनी अपराधी होइनन्, उनीहरू तपाईँको परिवारलाई अभिशाप पनि होइनन् भनेर लेखेको छ। यहाँबाट चाहिँ हामी जान्छौँ। यो चाहिँ हामी घर जाने बाटो रहेको छ है। यो चाहिँ सार्वजनिक शौचालय भनेर अघि मैले देखाएको थिएँ। यहाँबाट चाहिँ म जुम गरिरहेको छु। यो धेरै राम्रो चाहिँ एउटा संस्थाले बनाएको रहेछ। अनि यहाँ माथि चाहिँ हामी अघि त्यतैबाट आएको हो। यहाँ चाहिँ गाउँ एक दुईवटा घर रहेछ है। यहाँ चाहिँ निकै माथि हो। अनि यहाँ चाहिँ पुल है, यो चाहिँ पुल रहेको छ, निकै राम्रो देखिएको छ। ल यो चाहिँ पुल। अनि हामी चाहिँ अब घरतिर फर्किँदैछौँ। मौसम चाहिँ एकदमै अब बर्खा लागेको छ। यतातिर गाउँ ग्रामीण भागहरू पनि छ है। यो चाहिँ निकै माथि हो, तर मैले जुम गरेर नजिक लिएको छु। यस्तो छ। अनि यतातिर चाहिँ एकदमै जङ्गलको बिच एकदमै कालो भएको छ, पानी आउला जस्तो भएको छ, यस्तो एरिया छ। अब यहाँ चाहिँ यस्तो रहेको छ। अनि केरा खेतीहरू रहेछ। यहाँको उत्पादन भनेको चाहिँ खासै अरू कुरा छैन है, केराहरू छ अनि सिमसागहरू, सजिवनहरू, रुद्राक्षीको बोटहरू चाहिँ लगाएको छ। अनि यहाँ चाहिँ मानिसहरू आवात जावत। म फेरि पनि रिटर्न ब्याक हुँदैछु उतैतिर। र मैले चाहिँ एउटा पुलमा हिँडिरहेको छु। यहाँ चाहिँ अघि नै मैले देखाएँ, त्यो चाहिँ सागुरी गडी भन्ने एउटा अति नै राम्रो ठाउँ बनाएको रहेछ। यहाँ चाहिँ माथितिर मान्छे बसेको छ है, धेरै माथि हो, धेरै रमाइलो ठाउँ रहेछ। अनि बिपी कोइरालाको चाहिँ शालिग पनि छ यहाँनिर चाहिँ, यो अघि नै मैले देखाइसकेको छु। अनि यहाँ चाहिँ धेरैजनाहरू चाहिँ घुमेर अब घरतिर फर्किँदै हुनुहुन्छ, उहाँहरू घरतिर जाँदै हुनुहुन्छ। ल हामी पनि अब फर्किनेछौँ। अनि हाम्रो बहिनी, हामी सँगै आएको बहिनी हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, स्टाइल बनाउँदै हुनुहुन्छ कोला खाएर। अनि यहाँ तलतिर एकचोटि म हेर्नु पऱ्यो, के पौडी खेलिरहेको रहेछ। ल त्यो चाहिँ हामी चाहिँ यस्तो गाडीमा पाएका छौँ है। ओहो ल, यो चाहिँ एउटा रमणीय ठाउँ बनाएको रहेछ है, यो चाहिँ मान्नुपर्छ। यो चाहिँ एउटा हातको कलाले बनाएको छ। ए यस्तो दामी बनाएको रहेछ, मैले अघि हेरिन रहेछु अनि हजुरहरूलाई यो मैले देखाएको छु। यो चाहिँ एकदमै यो क्षमता मान्नुपर्छ, यो चाहिँ कला क्षमता। यो दुईवटा सर्पहरू चाहिँ मिलेर बसेको रहेछ। यो चाहिँ ढुङ्गादेखि निर्माण गरिएको छ, हातको कलाद्वारा बनिएको छ। अनि अर्को चाहिँ बाघ सुतिरहेको छ, म जुम गरेर देखाउनेछु है त। यहाँनिर चाहिँ सेम बाघ ल्याम्स, यो कलालाई सम्मान गर्नुपर्छ। ल यो बाघ है, यति नै रहेछ यहाँको हातको कलाद्वारा बनिएको। फोटो खिच्दै हुनुहुन्छ। ए हामी चाहिँ फोटो कस्तो राम्रो देखिँदो रहेछ यहाँ त।
अलि यताउति बस्नु हुने।
मेरो भिडियोमा पनि धेरै राम्रो देखियो। ऊ तल तल मान्छे नै मान्छे हुँदो रहेछ है यहाँ चाहिँ। तल तल पनि नुहाइरहेको छ, यहाँ पनि नुहाइराखेको छ, माछा मार्दैछन्।
भाइ पौडी खेलेको बुवा त यत्रो भएछ त।
ल अब चाहिँ हामी जानेछौँ, अब हामी घरतिर पुगेछौँ। हामी घर जानुपर्ने चाहिँ यता हो।
कति मार्छ
यहाँ चाहिँ फेरि म फर्किँदैछु।
यहाँ खाएको कस्तो खाएको।